एकजना प्रिन्सिपलले आफ्नै स्कुलमा अध्ययन गर्ने, 9 कक्षामा अध्ययन गर्ने एकजना छात्रालाई स्कुलमा चाहिँ निर्घात रूपमा चाहिँ कुटपिट गरेर अस्पतालमा भर्ना गरेको भन्ने खबर अहिले सामाजिक सञ्जालमा आइरहेको छ है त। एकदम दुःखद घटना भन्न चाहन्छु, किनकि जुन एउटा हेडमास्टर जहाँ चाहिँ शिक्षकहरूको भन्दा पनि एउटा माथिल्लो स्तरमा चाहिँ एउटा जिम्मेवारी एउटा बोकेर चाहिँ एउटा भनौँ न एउटा वहन गरेर एउटा अभिभावकको रूपमा चाहिँ उनी चाहिँ हेडमास्टर भएर बसेको हुन्छ एउटा विद्यालयमा होइन। तर तिनै विद्यालयका एउटा हेडमास्टरले आफ्नै स्कुलमा पढ्ने एकजना छात्रालाई चाहिँ निर्घात रूपमा कुटपिट गरेर अस्पतालमा भर्ना गर्नुपर्ने अवस्थामा गरिएको छ है त। नियम फेरि के रहेछ भने, जहाँ चाहिँ एकजना छात्र शौचालय गएर ढिलो आएको न्युमा चाहिँ पाइपले कुटेर चाहिँ निर्घात रूपमा कुटपिट गरेको रहेछ है त। यो घटना हो जहाँ चाहिँ बैतडी सिगास गाउँपालिका वडा नम्बर 5 भुवनेश्वरी माविका होइन हेडमास्टरले चाहिँ एकजना छात्र 18 वर्षीय छात्रालाई चाहिँ कुटेर निर्घात रूपमा कुटपिट गरेर अस्पताल भर्ना गरेको छ है त। एउटा तपाईँले तस्बिर देख्न सक्नुहुन्छ है त। र ती महान व्यक्ति हेडमास्टर है त, उनको फोटो यो भन्न चाहन्छु है त। के भन्न चाहनुहुन्छ है त? जहाँ चाहिँ होइन उनले अझ के भनेको छन् भने झुटो एउटा आरोप लगाएर होइन, मैले कुट्न त कुटेको हो तर यो घाउ चाहिँ यसरी भएको थिएन, उनी चाहिँ लडीबुडी खेलेर यस्तो भएको भनेर एउटा यस्तो आरोप लगाएको रहेछ है त। जहाँ चाहिँ जुन एउटा पीडित जहाँ चाहिँ कुटिएका जहाँ चाहिँ एकजना छात्र शौचालय गएर आएपछि होइन, जहाँ चाहिँ तँ किन ढिलो आइस् भनेर सोद्धा होइन, उनले चाहिँ अब ढिलो आएपछि चाहिँ चौरमा गएर जहाँ चाहिँ खेल मैदान खेल्ने ठाउँमा गएर चाहिँ पाइपले कुटेपछि त्यस छात्र बिचरा पीडाले होला उनी रोइन् कराइन्, तैँले किन नाटक गरेको भनेर उनलाई अझ छुट्टै एउटा कोठामा लगेर पाइपले कुटेर होइन बिचरा बेहोस अवस्था भएको रहेछ है त। उनी त्यसमा है त त्यही ठाउँमा बेहोस भएको रहेछ। एकपल्ट फोटो हेर्नुहोस् त कस्तो भएको होला पीडा है त बिचरा यी नानीलाई है त। जो चाहिँ एउटा हामीले भन्छौँ नि विद्यालय पहिला हाम्रो एउटा अभिभावक हो, घर हो, दोस्रो नै हामी पनि विद्यालय हो, जहाँ चाहिँ हामीले विभिन्न सपनाहरू देखेको हुन्छ। ती सपनाहरू पुरा गर्नको लागि शिक्षक शिक्षिकाहरूले हाम्रो भविष्यका निम्ति होइन राम्रो कुरा सिकाउनुको लागि हामीले विद्यालयबाट सिकेका हुन्छौँ भने होइन, यिनै यस्ता व्यक्तिहरूले जहाँ चाहिँ वीरेन्द्र सिंह धामी है त, यिनै व्यक्तिहरूले गर्दा हो के जहाँ चाहिँ अहिले विद्यालयहरू असुरक्षित भइरहेको अवस्था छ है त। र उनले होइन एउटा विज्ञप्ति पनि निकालेको रहेछ है त, जुन विज्ञप्तिमा चाहिँ होइन मैले कुटेको होइन, कुट्न त कुटेको हो तर यस्तो हो भनेर होइन, जहाँ चाहिँ विज्ञप्तिमा चाहिँ जहाँ चाहिँ त्यहाँको त्यो भनौँ न एउटा हुन्छ नि एउटा समिति, त्यो स्कुलको समितिका जहाँ चाहिँ अध्यक्ष, त्यसपछि गएर कति तिनजनाले साइन पनि गरेको अवस्था छ है त। हो, यिनै कारणले गर्दा हो है त। नराम्रो कामलाई नराम्रो नभन्ने होइन, आफ्नो आफन्त हो भनेर ढाकछोप गर्ने व्यक्तिहरूले गर्दा नै आज देश यस्तो भएको छ भन्न चाहन्छु म होइन। जहाँ चाहिँ उनलाई अहिले डडेलधुरामा चाहिँ रिफर गरेर चाहिँ उपचार भइरहेको छ भन्न चाहन्छु होइन। उहाँ छात्रलाई चाहिँ एकदमै भनौँ न शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु भने जहाँ चाहिँ वीरेन्द्र सिंह धामी जुन हेडमास्टर, जुन एउटा अभिभावक रूपमा बसेको मास्टर होइन, उसले यस्तो हालत बनाएको छ बिचरा नानीलाई होइन कुटेर, उनलाई चाहिँ छिटोभन्दा छिटो कारवाही होस् भन्न चाहन्छु। र जुन एउटा विज्ञप्ति निकालेको छ, जुन त्यो विज्ञप्तिमा चाहिँ साइन गर्ने तिनजना व्यक्तिहरू है त, जहाँ चाहिँ एउटा झुटोलाई झुटो होइन, सहीले सही नभन्न नसकेर एउटा हेडमास्टरले एउटा आफ्नो आफन्तले एउटा बचाउ गर्न लागेको छ है त। तिनै व्यक्तिहरूलाई पनि कारवाहीको चाहिँ हुनुपर्छ भन्न चाहन्छु होइन। र उनी कुटपिट जहाँ चाहिँ कुटाइ खाए कि होइन, ती छात्रालाई चाहिँ शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। र होइन तपाईँहरूको स्कुलमा पनि होइन कस्ता शिक्षक छन् के छन् होइन एकपल्ट चाहिँ बुझ्नु भन्न चाहन्छु। तपाईँको छोराछोरीहरूको के गर्नु भएको छ होइन, कस्तो भइरहेको छ पढाइहरू, कस्तो गरिरहेको छन् त्यहाँ शिक्षक शिक्षिकाहरूले व्यवहार होइन, त्यो पनि एकपल्ट राम्रोसँग बुझ्नु होला भन्न चाहन्छु म चाहिँ होइन। किनकि अहिले यस्ता घटनाहरू अहिले नेपालमा जहाँ चाहिँ विभिन्न ठाउँमा घटिरहेका छन् र जहाँ चाहिँ आइरहेका छन् होइन। आज उनी छात्राले परेको छ होइन, भोलि तपाईँको छोरीले पर्न सक्छ, छोराले पर्न सक्छ होइन। त्यसरी चाहिँ एकपल्ट चाहिँ बेला बेलामा भए तापनि विद्यालयमा गएर चाहिँ कस्तो पढाइ भइरहेको छ, कस्तो व्यवहार गरिरहेको छ भन्ने बारेमा चाहिँ ध्यान दिएर चाहिँ बुझ्नु भन्न चाहन्छु र उहाँ छात्रालाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।